भारतीय चर्चित गायक सोनु निगमको भोलि नेपालमा हुने यस्तो कन्सर्ट जहाँ 10,000 मानिस उतार्ने तयारी छ र ती दर्शकहरूबाट प्रवेश शुल्क मार्फत मात्रै 5 करोड रुपैयाँ उठाइँदैछ। प्रति व्यक्ति प्रवेश शुल्क न्यूनतम 5,000 रुपैयाँ तोकिएको छ। यो जनरल टिकट हो। सोनु निगम लाइभ इन नेपाल नाम दिइएको यो कन्सर्ट क्रिसमस डेको अवसरमा पुस 10 गते बुधबार हायत रिजेन्सी होटलको मैदानमा आयोजना हुन लागेको छ। नेपाली टच नेपालले आयोजना गर्न लागेको कन्सर्टको प्रवेश शुल्कले धेरैलाई झस्काइदिएको छ। जनरल मार्फत मात्रै प्रति व्यक्ति 5,000 तोकिएको टिकट दर प्लाटिनम नाम दिएर प्रति व्यक्ति 7,000 तोकिएको छ। भिआइपीका लागि 18,000 शुल्क राखिएको छ र भिभिआइपीका लागि 1 लाख रुपैयाँ शुल्क राखिएको छ। 7,000, 18,000 र 1 लाख रुपैयाँको टिकटलाई पर राखेर जनरल टिकटको मात्रै हिसाब गर्दा पनि 5 करोड रुपैयाँ प्रवेश शुल्कबाट उठ्नेछ। अनलाइन मार्फत ई सेवाबाट टिकट लिन सकिन्छ। साङ्गीतिक कार्यक्रमको नाममा नेपालीहरूको गोजीबाट फेरि एकपटक मोटो रकम बाहिरिने पक्का बनेको छ। सोनु निगम सहित उनको ब्यान्डमा रहेका 25 सदस्यीय टोली कन्सर्टका लागि बुधबार दिउँसो काठमाडौँ आइपुग्ने बताइएको छ। उनीहरूलाई कति रकममा सम्झौता गरी यहाँ ल्याइएको हो भन्ने बारे आयोजकले केही खुलाएको छैन, तर टिकट शुल्कको दर हेर्दा करोडौँमा डिल भएको हुन सक्छ। प्रवेश शुल्क बाहेक विभिन्न महँगा स्पोन्सरहरू समेत आयोजकले फेला पारेको छ, जसको स्टलहरू धमाधम तयार भइरहेका छन्। आयोजकले मञ्च व्यवस्थापनमा भारी पैसा खर्च गरिरहेको देखिन्छ। रातभरि लगाएर भए पनि मञ्च व्यवस्थापन, साउन्ड सिस्टमदेखि अन्य व्यवस्थापनको काम तीव्र रूपमा गरिँदैछ। 100 भन्दा बढी जनशक्ति अहिले हायत होटलको मैदानमा धमाधम काम गरिरहेका छन्। नेपाली दर्शकमाझ उत्तिकै लोकप्रिय रहेका सोनु निगमले कम्तीमा 3 घण्टासम्म साङ्गीतिक प्रस्तुति दिने आयोजकले जनाएको छ। कन्सर्टमा सोनुले भारतीय सहित नेपाली गीतमा स्वर दिएको उकाली ओह्राली गर्दै फुलको डाली डालीमा लगायत गीत गाउनेछन्।